श्रोताबिन, म किरण कार्यक्रम सुसमाचार सबैका लागि लिएर आइसकेकी छु। यो रेडियोको तरंगबाट यसै समयमा हामी यो कार्यक्रम प्रसारण गर्ने गर्दछौँ। श्रोता, आज संसारमा मानिस विभिन्न स्वार्थ, इच्छा, अभिलाषामा भौतारिरहेका छन्। यसरी भौतारिरहेका या हराइराखेको छोरालाई आफ्नो बाबुले के चाहनुहुन्छ त? यस विषयमा सृष्टिकर्ता ईश्वरले उहाँको वचनमा कसरी भन्नुभएको छ त? यस विषयमा अझै प्रश्न पार्नको निम्ति हाम्रो आदरणीय पास्टर बुवा प्रवचन साईज्यूलाई स्वागत गर्दछौँ।
आदरणीय श्रोता, यो सुसमाचार सबैका लागि कार्यक्रममा यस रेडियोको तरंगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै नमस्कार तथा जय मसीह टक्र्याउँदछु। आदरणीय श्रोता, यहाँहरूका बीचमा उपस्थित भएको छु सुसमाचार बाँड्नलाई, जसले यहाँहरूलाई जीवन दिन्छ। श्रोता, हामी सबैसँग जीवन छ र कसरी यो नयाँ जीवन म एक व्यक्तिले दिन सक्छु त? कदाचित होइन। र जीवन यो सुसमाचारी कार्यक्रम सुनेर यो कार्यक्रमले भनेको कुरामा हामीले विश्वास गर्यौं भने संसार सबै थोक विश्वासमा अडिए झैँ हामीहरूको उद्धार र मुक्ति भएर हामी पनि विश्वासद्वारा मुक्ति पाई अनन्तको जीवन अथवा इटर्नल लाइफ हामीले प्राप्त गर्दछौँ। आदरणीय श्रोता, हामीहरू यो धरतीमा जन्मिन्छौँ, मर्छौँ र यतिमै हामीहरू सम्पूर्ण रूपले सिद्धिँदैनौँ, नाश हुँदैनौँ र हामीहरू यो शरीर यो धरतीमा जन्मनुभन्दा पहिला हाम्रो आत्मा थियो र यो शरीर माटोमा गइसकेपछि पनि हाम्रो आत्मा जीवित रहन्छ र यो आत्माको जीवन छ अनन्तको। र यो जीवन कहाँ जान्छ र कहाँबाट आयो भन्ने आज यो विषयमा हामीहरू धेरैजना भ्रममा, अलमलमा र अज्ञानतामा छौँ। आदरणीय श्रोता, यसका धेरै कारणहरू छन्। पहिलो कारण हामीहरूको हृदयमा आउने घमण्ड, जुन घमण्डले हामी यस्ता कुरा सुन्न मन पराउँदैनौँ। सृष्टिकर्ता यस्ता मान्छेलाई देखेर एकदमै अफसोस हुनुहुन्छ, किनभने उहाँले भन्नुहुन्छ, मैले बनाएका संसारका यी सबै प्राकृतिक थोकहरूलाई देखि देखि कमाएर पनि, यिनीहरूलाई युटिलाइज गरेर पनि र सृष्टि गर्नु हुनेको निम्ति कल्पना नगर्नु मानिसहरूको सबभन्दा ठूलो कमजोरीपन र अन्धोपन हो भनेर परमप्रभुको भनाइको सार छ। आदरणीय श्रोता, सृष्टिकर्ता महान हुनुहुन्छ, जसले यो महान संसार बनाउनु भयो र संसारलाई व्यवस्थित प्रकारले सञ्चालन गरिरहनु भएको छ। जुन संसारलाई कोही पनि साइन्टिस्ट, कोही पनि राजा, कोही पनि मन्त्रीमण्डलले सञ्चालन गर्न सक्दैन। उदाहरणस्वरूप, बिहान सूर्य उदाउनुपर्छ, बेलुका अस्ताउनुपर्छ। यो सृष्टिकर्ता ईश्वरले गर्नुभएको व्यवस्था हो। यसलाई उल्ट्याउन कोही पनि सरकार र विश्व एक भए पनि अथवा कुनै पनि साइन्टिस्टले यसलाई रद्द गर्न सक्दैन। हमेसा यो धरतीमा हावा हुनुपर्छ, पानी उकालोबाट ओह्रालोतिर बहनु पर्दछ, विभिन्न रुखहरू कालो माटोबाट हरिया पत्ता भएका बोट बिरुवाहरू उम्रिनुपर्छ भन्ने कुरा यो सृष्टिकर्ता तपाईँ र मलाई जन्म दिनुहुने परम धन्यका सनातनका परमेश्वर बुवाले सृष्टि गर्नुभएको हो। यस्ता कुराहरू हेर्दा हेर्दै पनि देख्न नसक्नु र यिनीहरूको बारे कल्पना गर्न नसक्नु र यो सृष्टि गर्नुहुने यस्ता अचम्मका चिजहरू रच्नुहुने सृष्टिकर्ताको बारेमा सोच्न नसक्नु नै विश्वमा विद्वान र साइन्टिस्ट भए तापनि, डिग्री हासिल गरेका भए तापनि यो कुरालाई देख्न नसक्ने व्यक्तिहरूलाई पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, अन्धकारमा भएकाहरू, अन्धोपनमा जिरहेकाहरू। आदरणीय श्रोता, यसलाई हामी सिरियसली हेरौँ। पवित्र धर्मग्रन्थ बाइबल, जो विश्वका प्राय जसो महान विद्वानहरूले घुँडा टेकेको धर्मशास्त्र बाइबलले यही बताउँछ कि संसार कसैको हातको रचना हो, जो परमपिता परमेश्वर बुवाको हातको रचना हो, जसद्वारा हामीहरू पनि यो धरतीमा आउने, देख्ने र जिने अधिकार पायौँ। एक दिन उहाँका सामुन्ने हामी सबै जानुपर्छ र उहाँले उहाँको एक मात्र विघटन पुत्र अथवा तपाईँ र मेरा पापलाई पूर्ण रूपले धोएर हामीलाई पूर्ण रूपले धर्मी बनाउनु हुने र हाम्रा हृदयका सम्पूर्ण अशान्तिहरू, होपलेसपनहरू, आशाहीनताको हृदय, बोझले दाबिएको जीवनलाई लिने र हामीहरूका पाप सबैलाई हरण गरेर मुक्ति दिनुहुने एकमात्र शारीरिक रूप धारण भएर यो धरतीमा मुक्तिदाता भई आउनुहुने प्रभु येशू ख्रीष्टलाई यो धरतीमा पठाउनुभयो र उहाँ आउनुभयो र उहाँमाथि विश्वास गरेर आफू पापी हुँ भनेर स्वीकारेर पश्चातापी गरेर परिवर्तन हुने अथवा नयाँ जीवन पाउने हरेक व्यक्तिलाई उहाँले अनन्तको जीवन दिनुहुन्छ। आदरणीय श्रोता, मानिसको मनभित्रबाट निस्कने खराब विचारहरू, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगीपन, लुच्याइपन, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सबै कुराहरूले मानिसलाई अशुद्ध पार्दछ। यी कुराहरू जुन ठाउँबाट आउँछ त्यो स्रोतलाई हामी येशूलाई पछ्याउनेहरू सिधै भन्छौँ शैतान, दुष्ट आत्मा, जसलाई भूतात्मा, डेभल्स भन्छ। यो धरतीमा रहेका विभिन्न प्रकारका आत्मा जो तपाईँ र मेरा सृष्टिकर्ता ईश्वर होइनन्, जसले तपाईँ र म माथि व्यापार गरिरहेका छन् र तिनीहरूले ह्यान्डल गरेका हुन्छन्, तिनीहरूले लागू गरेका हुन्छन्। आदरणीय श्रोता, यो रेडियोको तरङ्गबाट जुन यो सुसमाचारीय कार्यक्रम एकमात्र कार्यक्रम छ जसले साँचो सत्य उद्धार र मुक्ति कसरी पाउँछौँ, या विश्वास गर्नुहोस् या विश्वास नगर्नुहोस्, सत्य कुरा प्रसारण गरिरहेको यो सुसमाचारीय कार्यक्रम सुनेर यहाँहरूले बुझिदिन हुन हाम्रो तर्फबाट हामी अनुरोध गर्दछौँ। संसारलाई समस्यामा फसाउने यी कुराहरू नभए हाम्रा वरिपरि यति धेरै समस्याहरू हुने नै थिएनन्। श्रोता, अब यी समस्याहरूलाई छुटकारा कसरी पाउन सकिन्छ त? सबैको मनमा यही प्रश्न घुमिरहेको छ। यसै कारण हाम्रो यो देशमा जन्म लिनुहुने भगवान गौतम बुद्धले त्यो राजदरबारको यस आरामलाई छोडेर आफ्नो एक छोरा र श्रीमतीलाई रातको समयमा सुतेकै छोडेर जानु परेको थियो। यी समस्याहरूको उपाय थाहा नपाएर यी समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुराले पिरोलेर यसको जवाब नपाएर घर छोड्नु परेका भगवान गौतम बुद्धले पनि अन्तिम यसको परिणाम भेटाउनुभयो, नचोर्नु, नढाड्नु, नठग्नु। उहाँले अष्ट सिद्धान्त, आठवटा सिद्धान्त दिनुभयो। यो सिद्धान्त गर्न सक्यौँ भने श्रोता हामीले कुनै धर्म कर्म गर्नु पर्दैन। तर दुःखको कुरा छ, यो कुरा असम्भव छ। तपाईँ र मैले यो पर्फेक्ट जीवन, ईश्वरीय जीवन जिउनलाई असम्भव छ। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो, धर्म कर्म गरेर तिमी स्वर्गैसम्म पुग्न सक्दैनौ। त्यसैले म मसीह यो धरतीमा आई तिमीहरूका पापका निम्ति मर्नु पर्यो। म मसीह हुँ। साँच्ची श्रोता, जीसस is the Christ अथवा येशू मात्रै मसीह हुनुहुन्छ, अथवा पापलाई क्षमा गर्ने व्यक्ति भनिन्छ मसीह भनेर उहाँ हुनुहुन्छ। आदरणीय श्रोता, म प्रेमपूर्वक भन्दछु, येशूलाई जीवनमा निम्त्याउनुहोस् र म पनि एक पापी हुँ भनेर स्वीकार्नुहोस् र पश्चाताप गरेर येशू मसीहको नाउँमा क्षमा माग्नुहोस्। तब ईश्वरलाई मात्र ईश्वर भन्नुहोस्, ढुङ्गालाई होइन। जन्मदातालाई मात्र जन्म दिनुहुने सृष्टिकर्ता भन्नुहोस्, कुकुर बिरालोलाई होइन। ईश्वर एक हुनुहुन्छ र एक ईश्वरलाई आत्माले आराधना गरौँ। श्रोता, 21औं शताब्दीमा मानिसहरूलाई आफू बस्ने पृथ्वी साँगुरो लागेर ग्रह उपग्रहमा बस्ती बसाउन सकिन्छ कि भन्ने विचार उठ्न थालेको छ र मङ्गल ग्रह, चन्द्रमा जस्ता ठाउँहरूमा मान्छेहरूले अब्जर्भेसन गरिरहेका छन्, अवलोकन गरिरहेका छन्। संसारमा दिनदिनै नयाँ खोज, अनुसन्धान, विकास तथा निर्माणका कामहरू भइरहेका छन्। श्रोता, यसरी मानिस हरेक दिन उन्नतिको शिखरमा चढ्दैछ। यसको दाँजोमा उसको आफ्नै चरित्र नाश भएर जिउँदो प्रेतको नमुना बन्न पुगेको छ। किन हामी मानिसहरू परमेश्वरकै स्वरूप र उहाँकै प्रतिरूपमा बनेकाहरू आज जिउँदो प्रेत किन भएका छौँ त? शैतानको रूप किन लिँदैछौँ? श्रोता, हाम्रा बाबु बाजेले भन्ने गर्थे, वनको बाटो नजाऊ, बाघ भालुको फेला परौला। तर आज ती हिंस्रक जनावरहरू भन्दा त घातक प्रेत, भूत, डरले भाग्नु पर्ने त्यो बाघ भालु को भएको छ? मानिस नै भएको छ। किन आज सबैभन्दा धेरै डर मानिसले मानिसबाटै मान्नु परेको छ? यो दुष्ट आत्मा शैतानलाई नाश गर्नलाई तपाईँ मैले पवित्र आत्माको तरबार, ईश्वरको वचनको तरबार के नलिने त? तर आज ती हिंस्रक जनावरभन्दा घातक प्रेत मानिस भयो। आज एकान्त ठाउँमा जङ्गली हिंस्रक जनावरलाई देखेर होइन, मानिसले मानिसलाई देखेर डराउनु पर्ने भएको छ। श्रोता, यसको अर्थ मानिसको अन्तरात्मा साह्रै भ्रष्ट भएर गएको छ। उसको विचार, भावना तथा व्यवहार पशुको भन्दा पनि अति नै नीच बन्दै गएको छ।
बथानमा एउटा बाँदर बिमारी भई खाना नखाएमा सबै बाँदरहरू चिन्तित भई भोकै बस्छन्, तर मानिसले मानिसकै मुखमा लागिसकेको घाँस पनि खोसेर खाइदिन्छ। के हामी त्यो पशु पन्छीभन्दा नीच भएनौँ र? बिरामी भई उपचार गर्न केही पैसा सरसापट वा घर घडेरी बन्दकी राखी उपचार गराउन अस्पताल गएको बिमारीको सबै पैसा अर्कोले चोरिदिन्छ, लुटिदिन्छ। आदरणीय श्रोता, कति दुःख लाग्दो कुरा छ आज। तपाई म हर्षले रमाउने दिनहरू छैनन्। त्यसैले आज सृष्टिकर्ता परमेश्वरले येशू प्रभुको नाउँमा दुष्ट आत्मालाई हटाउन र तपाई र मेरो गाउँघरमा, तपाई र मेरो देशमा, महादेशमा र यो विश्वमा एउटा शान्तिको वातावरण उद्धार र मुक्तिका साथमा दिलाउन चाहनुहुन्छ। घुँडा टेकेर स्वीकारौं, उपर खुट्टी हालेर हामी घमण्ड गर्न योग्यका छैनौं। आदरणीय श्रोता, हामी झुक्नु पर्ने बाध्यता छ। हामी साह्रै ईश्वरका अगाडि नीच भइसकेका छौं। सांसारिक धन सम्पत्ति, मान र इज्जतको कारण मानिसले मानिसलाई नै हत्या गर्ने दाउ खोजिरहेको हुन्छ। आज आफ्नै आमालाई धन पैसाको लोभमा नदीमा बगाइदिने घटनाहरू भएका छन्। धन पैसाको लोभमा आफ्नै श्रीमतीलाई, आफ्नै साथीलाई वेश्यागमनमा बेचिदिने हामी देख्दछौँ। के आज संसार साँच्ची ईश्वरका अगाडि सही छ त? एकले अर्कालाई घात गर्न घातक हतियार लिएर एकान्त ठाउँमा ढुकिरहेको हुन्छ। फेला परेमा भए भरको सामान लुटेर पनि उल्टै मारिदिन्छ। श्रोता, आज तपाईँ र मेरो चाल चलन हेरौँ। हो, बाहिर हामी कोट प्यान्ट लगाएर, ढाका टोपी लगाएर भाषण छाँटेका हुन्छौँ, ढल्केका हुन्छौँ। आदरणीय श्रोता, ज्ञानले खराबी पनि ल्याउँछ। म मेरो घर अगाडि सधैँ यताउता गरिरहेको एकजना बेलासे भन्ने भाइलाई म देख्दछु। उहाँ यति इमान्दार व्यक्ति हुनुहुन्छ। तर धेरै म पढलेखेका व्यक्तिहरूलाई पनि देख्दछु, उनीहरूको चाल पनि बुझ्दछु। आज जति हामी पढीलेखी भयौँ, जति हामी अगाडि बढ्यौँ, आज दुष्टताले भरिँदै गएका छौँ र सामान्य व्यक्ति जसलाई ईश्वरले प्रेम गर्नुहुन्छ ती व्यक्तिहरूलाई हामीले नीच ठानेका छौँ। यसको मतलब हो ईश्वरलाई नीच ठानेका छौँ। बौला कुकुरलाई सुन्दर बालबालिकाको के मतलब, झम्टेर टोकिदिन्छ। श्रोता, यसै गरी निष्ठुर, कठोर तथा पतित मानिसलाई दिन दुखीको के वास्ता? उसले त मानवताको मूल्य र मान्यतालाई सडकको धुलो बराबर ठानेको हुन्छ। कमिलालाई एक थोपा मह वा चिनी खसालिदिएमा अरू धेरैलाई बोलाएर जम्मा गरेर खान थाल्छन्। श्रोता, तर मानिसले भने आफ्नो परिवारको पनि वास्ता नगरी होटलमा बसेर फजुल खर्च गरिरहेको हुन्छ। संसार यति डरलाग्दो बनेको छ कि कतै आफ्नै घरभित्र कसैले बम पड्काइदिने त होइन। आदरणीय श्रोता, हाम्रा देशका इतिहासका पानाहरू पल्टाएर हेर्न सक्छौँ। आज यो देशको राजनैतिक चालचलन हेर्न सक्छौँ। बिहान खेतमा काम गर्न गएको मान्छे घुम्ती खोल्सातिर चोरको फेला पर्ने त होइन। यस्तै अनेकौं डर र त्रासले पिरोलिएको छ। श्रोता, सफलतामा कोही व्यक्ति पुग्न पाएको हुँदैन, त्यसको विफल गर्ने योजना अर्कोले रच्न सुरु गरिसकेको हुन्छ। यो दुष्टात्मा शैतानलाई कसरी हटाउने, आज यो कार्यक्रमले पढलेखलाई भन्दैन, ठुला सानालाई भन्दैन, राजा मन्त्रीलाई कुनै फरक छुट्याउँदैन। यो कार्यक्रमको सन्देशले हरेक व्यक्तिले येशू मसीहको नाउँमा एक ईश्वरको चरणमा घुँडा टेक्नै पर्छ। He must be bowed down in front one creator God. आदरणीय श्रोता, बिना ईश्वरीय शक्ति हामी केही पनि गर्न सक्दैनौँ। त्यसलाई असम्भव हुने निश्चयताका साथ पनि हामी प्रयास गरिरहेका मूर्खहरू भनिन्छ। आदरणीय श्रोता, आज तपाईँ र म बीच प्रभु येशू ख्रीष्टको शिक्षा यति खाँचो छ, प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा बसाल्न यति खाँचो छ कि हाम्रा मालिक एक हुनुहुन्छ, सृष्टिकर्ता परम धन्यका परमेश्वर, र उहाँलाई येशूका नाउँले मात्र हामी पाउन सक्छौँ। किन भने हाम्रा अगाडिको त्यो बाक्लो पापको पर्खाललाई टुप्पादेखि फेदसम्म तोडेर पवित्र परमेश्वरसँग हाम्रो पुनर्मिलाप गर्नुहुने मसीह येशू नै हुनुहुन्छ। राम्रो सिकाएर मात्र हामीले कोही मान्छेलाई स्वर्गसम्म पुर्याउन सक्दैनौँ, या त म आफैले अति राम्रो गरेर स्वर्ग पुग्न सक्छु। त्यसैले मसीह येशूको हरेक व्यक्तिको जीवनमा खाँचो छ। कुनै पास्टर होस्, कुनै पुजारी होस्, कुनै झाँग्री होस्, कुनै मन्त्री होस्, कुनै वैज्ञानिक होस्, हरेक व्यक्तिले जान अन्जान रूपले पाप गर्छ र त्यो क्षमा गर्न यो धरतीमा एकजना मात्रै व्यक्ति आए, उनको नाउँ हो येशू। त्यसैले उहाँको नामको पछाडि लाग्छ ख्रिस्ट अथवा मसीह। यसको अर्थ हुन्छ सारा धरतीका मानिसहरूका पापलाई छुटकारा गर्नलाई यो धरतीमा आउने स्पेशल ईश्वरीय योजनामा आउने मसीह प्रभु येशू ख्रिस्ट। त्यसैले श्रोता, परमेश्वरको जीवित वचनले कसैलाई मन पर्छ कि पर्दैन भनेर होइन, कसैले स्वीकार्छ कि स्वीकार्दैन भनेर होइन, उहाँले आज्ञा गरेर भन्नुभएको छ, मानोस् या नमानोस्, विश्वास गरोस् या नगरोस्, ईश्वरले आफ्नो व्यवस्था हाम्रो हातमा दिनुभएको छ। उहाँले यसरी भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माइको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। श्रोता, यसको मतलब म पापी पक्कै छु, काहीँ न काहीँ भुल गल्ती भइहाल्छ। हे येशू, मेरा पाप क्षमा गर्नुहोस्, किनभने तपाईँ मात्रै क्रुसमा मरेर तेस्रो दिनमा बौरी उठेर मृत्यु पछिको जीवन बताउने एक ईश्वर हुनुहुन्छ भनेर हामी स्वीकार्नै पर्छ। श्रोता, यो कुरा निस्वार्थ यो कार्यक्रमले प्रसारण गर्छ। हुन्छ आदरणीय श्रोता, यहाँहरूका बीचमा हामी एउटा उहाँको महिमाको भजन राख्नेछौँ र त्यहाँपछि फेरि यहाँहरूका बीचमा उपस्थित हुनेछौँ।
पहाड भन्दा अग्लो छ तपाईको प्रेम, सागर भन्दा गहिरो छ तपाईको प्रेम, क्षितिज झै लम्बिन्छ तपाईको प्रेम, तपाईको प्रेम। ममा आउँदछ। भन्दा मिठो छ तपाईको प्रेम, दाखको रस भन्दा उत्तम तपाईको प्रेम, गहिराईको तृष्णालाई मेटाउने प्रेम, उहाँको प्रेम। ममा ख्रीष्टबाट। दुष्ट भन्दा शक्तिशाली छ तपाईको प्रेम, अन्धकारको समयहरूमा सुरक्षा दिने, स्वर्गीय बाटोमा हिँड्न अगुवाई गर्ने उहाँको प्रेम। बल अनि शक्ति।
साँच्चै आदरणीय श्रोता, आज मुखमा राम्रो बोली नगर्ने हामी कोही पनि छैनौँ, पेटभित्र छुरी नलुकाउने कोही पनि छैनौँ। यसो कल्पना गरौँ त, तपाईँ र म 100% सबैलाई हृदयबाट भलाइ गर्दछौँ त? हो, हामीलाई सधैँ भलाइ गर्नेलाई त भलाइ नै गर्छौँ होला, हामीलाई बुराइ गर्नेलाई हामी के गर्छौँ त? प्रभु येशूले अचम्मको कुरा सिकाउनु भयो, एक गालामा हाने अर्को गाला थाप, खास्टो लिनेलाई दौरा पनि दिइहाल, एक कोष लिन चाहनेलाई दुई कोष गइदेऊ, तिमीहरूलाई श्राप्नेको निम्ति प्रार्थना गर, तिमी आफैले बदला नदेऊ, बदला लिने काम मेरो हो। तपाईँ र मेरा परमेश्वर हाम्रो साथ साथमा हिँडिरहनु भएको छ, तर हामीले हाम्रो जीवनको मालिक म आफैलाई बनाएका हुन्छौँ। मेरो जीवनको मालिक म, मैले नगरे केही पनि हुँदैन। श्रोता, आज विश्वमा यो प्रमाणित भएको छ, म भनेर घमण्ड गर्ने व्यक्ति, म भनेर घमण्ड गर्ने देश आज भ्रष्ट हुनु परेको छ। हिटलरको कहानी हेरौँ, जसको घमण्ड विश्वमा ईश्वरीय विरुद्धमा थियो र ईश्वरको अगाडि नराम्रोसँग घुँडा टेक्नु पर्यो भने प्रभुका अगाडि ठूला ठूला उदाहरण छन्, त्यो छोडौँ र संसारलाई बिर्सौँ र आफ्नो बारे सोचौँ। आदरणीय श्रोता, प्रभु येशू ख्रीष्टको प्रेम तपाईँ र मेरो बीचमा अचम्मको छ र हामीहरू उहाँलाई हाम्रो जीवनमा निम्त्याउँ, सङ्कोच नमानौँ। उहाँले तपाईँ र मलाई परिवर्तन गर्न चाहनुहुन्छ। हाम्रो देश परिवर्तन र हामीहरूको जो अशान्ति हामीहरूमा भएको यो कहिल्यै माथि उक्सिन नदिने भारी, यो दुष्ट शैतानको भारीलाई येशूले दूर भगाएर हामीलाई केही गर्न चाहनुहुन्छ। आदरणीय श्रोता, हामीले यो स्वीकारौँ। फेरि पनि हामी एउटा भजन सुनेर हामी प्रभुको आनन्द लिनेछौँ र उहाँलाई महिमा गर्नेछौँ।
कसरी बग्छ यो प्रेमको खोला, म कसरी भनौँ, यो छाती पोल्छ पछतापी मनले, म कसरी कहूँ। नयनमा आँसु हृदयमा हाँसो लिएर म हिँड्दैछु, येशूको प्रेम सबैलाई दिन म अघि बढ्दैछु। हिजोको मेरो पुरानो बाटो छोडी म आउँदैछु, आजको दिनमा यो नयाँ मनले हिँड्दैछु नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो। चोट पुर्याउने हात थियो मेरो, कसरी प्रेमलाई छोए, घात पुर्याउने ओठ थियो मेरो, कसरी प्रेमलाई चाखे।
आदरणीय श्रोता, प्रभु येशू ख्रीष्टको प्रेम आज संसारले व्याख्या गरेर सिद्ध्याउन सकेको छैन। यदि त्यो प्रेमलाई तपाईँले आफ्नो जीवनमा निम्त्याएर आफ्नो गरुङ्गो भारी उहाँका शिरमा हालेर आफ्नो तनावपूर्ण जीवन उहाँमा दिएर आफ्नो हल्का र आशिषमय जीवन जिउन चाहनुहुन्छ भने प्रभु येशूलाई आजै मुक्तिदाता र उद्धारकर्ता भनेर जीवनमा निम्त्याउनुहोस्। यो गर्नलाई तपाईँले कुनै खसी काट्नु पर्दैन। यो येशूलाई निम्त्याउनलाई तपाईँले कुनै पनि मूल्य चुकाउनु पर्दैन। एउटा मूल्य चुकाउनु पर्छ, त्यो के हो? म पापी हुँ भनेर स्वीकार्नुहोस् र जानी नजानी मैले काहीँ न काहीँ भुल गल्ती गरे हुँला भनेर स्वीकार्नुहोस्। तब भन्नुहोस्, हे प्रभु येशू, मैले मन, वचन, कर्म र सोच विचारले पाप गरेको छु। मेरो सबै पापहरू क्षमा गरिदिनुहोस्। मेरा हृदयमा तपाईँ स्वयं बास गर्नुहोस्। जसै तपाईँ यस रीतिले आफैलाई समर्पण गर्नुहुन्छ, तब पट्यार लाग्दो लामो रातपछि आएको सुनौलो बिहानी झैँ तपाईँको जीवन पनि अन्धकारबाट उज्यालोतर्फ लाग्नेछ। त्यति मात्र होइन, तपाईँको जीवन शान्ति, आनन्द र तृप्तले भरपूर हुनेछ। हाम्रो आँखामा बालुवाको सानो कण पर्यो भने आँखाबाट आँसु बगिरहन्छ। यसै गरी हामीभित्र हुने पाप चाहे धेरै होस् या थोरै किन नहोस्, हामीलाई छटपट्याएर पीडामा पार्छ। जब त्यो बालुवाको कण झिक्ने बित्तिकै तुरुन्तै आराम भएझैँ तपाईको जीवनमा यदि यसरी छटपटी भएको छ भने येशू प्रभुलाई निम्त्याउनुहोस् र शनिबार तपाई छुट्टीको दिन मण्डली चर्चमा गएर प्रभु येशूको बारेमा बुझ्नुहोस् र त्यो तपाईको जीवनको बालुवाको कण झिकेर शान्ति, आनन्द र उद्धार लिनुहोस्। हुन्छ आदरणीय श्रोता, समय बितिसकेको छ र यसै समय यहाँहरूका बीचमा आउने बाचाका साथ छुट्टिने अनुमति चाहँदछु। हस् त, प्रभु येशू ख्रीष्ट तपाईको जीवनमा आएर तपाईको जीवनले शान्ति पाओस् र पहिलो कुरा उद्धार र मुक्ति पाओस् भन्ने कामनाका साथ बिदा हुन्छु। हस् त, नमस्कार, जय मसीह।
धन्यवाद पास्टर बुवालाई। आशा छ श्रोताबिन, तपाईँले आजको कार्यक्रम सुनेर धेरै कुराहरू सिक्नुभयो। अझ तपाईँले यस कार्यक्रम सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम सुसमाचार सबैका लागि र इमेल एड्रेस रहेको छ sushilapravachan1212@yahoo.com, sushilapravachan1212@yahoo.com। र सम्पर्कको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9860237454, 9860237454। हस्त श्रोताबिन, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार तथा जय मसीह। प्रभु येशूले तपाईँलाई सधैँ खुसी राखुन्।
बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। जय मसीह सबैलाई छुट्ने बेलैमा, जय मसीह सबैलाई छुट्ने बेलैमा। जीवन सबै ढल्किसक्यो, कसले रोक्न सक्छ र? मिलन पछि बिछोड हुँदा कसले हुन्न भन्छ र? जीवन सबै ढल्किसक्यो, कसले रोक्न सक्छ र? मिलन पछि बिछोड हुँदा कसले हुन्न भन्छ र? बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। जय मसीह सबैलाई छुट्ने बेलैमा, जय मसीह